घर चाहिँ कहाँ हो?
घर हाम्रो कैलाली।
कैलाली?
हजुर।
बलात्कार हुने ठाउँ है धेरै त्यतातिर।
हजुर, त्यतातिर धेरै त के के भन्छ त्यो।
पश्चिम पर्छ हो कैलाली?
हजुर, पश्चिममा।
त्यही त, त्यो एरिया बढी त्यो जस्तो त्यो रेप केसहरू त्यो ठाउँमा सुनिन्छ के। Hey guys, good morning and welcome back to my vlogs YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। यतिखेरको समयको कुरा गर्नुपर्दा चाहिँ 6 बजेर स्कुटरमा चाहिँ 39 29 मिनट गइराखेको छ होइन। यो चाहिँ अलिकति फास्ट छ अनि त्यही नै हो, 2-4 मिनट चाहिँ फास्ट होला होइन। आज पनि मौसम बिग्रिरहेको अवस्था छ होइन, त्यति साह्रो क्लियर चाहिँ छैन। अनि आज चाहिँ अलिक ढिलो भयो कि क्या हो यार। अरू बेला भए भए यतिखेरसम्म लगभग मैले 4देखि 5वटासम्म, कहिले 6वटासम्म पनि हानिसकेको हुन्छ क्या राइडहरू, तर आज अलिकति ढिलो भइराखेको छ। हिजो स्याटरडेको दिन रेस्ट गरेको थियो नि त, झन् आज अल्छी पो भइएछ क्या। ठिकै छ, अब त्यही नै हो। आज पनि 25वटाको गोल सेट गर्नु पर्ला होइन, 25वटा त भ्याइनु पर्ने हो, आज सन्डे हो नि त। अनि त्यही नै हो, विकको फर्स्ट डे र लास्ट डे चाहिँ अलिकति अरू दिनहरूभन्दा राइडहरू मजा लाग्ने गर्दथ्यो। सो त्यो हेर्नको लागि बाँकी नै छ। अनि त्यही हो, योभन्दा अगाडिको विकको अर्निङ सार्वजनिक गरिसकेको छु मैले। अनि यो हप्ता पनि म त्यस्तै गर्नेवाला छु होइन। आज आइतबारदेखि अर्को शुक्रबारसम्म अर्निङ कति हुँदो रहेछ होइन, त्यो डिटेलमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। अहिले म राइड स्टार्ट गर्ने बेलामा स्कुटरको किलोमिटर पनि जिरो गर्नेछु। टोटल कति किलोमिटर कुद्दो रहेछ होइन 6 दिनमा, अनि 6 दिनको कमाइ चाहिँ कति हुँदो रहेछ त्यो सबै कुरा म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझ धेरै सम्म पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँबाट भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल साथी हो, मेरो चाहिँ आजको फर्स्ट राइड एक्सेप्ट गरिसकेको छु मैले होइन। यता टिचिङसम्मको छ क्या यो राइड चाहिँ। बिहान सुरुमै अलिकति लङ राइड परेको हो कि जस्तो लाग्यो। यस्तै हो होइन, कि त छोटो राइड गर्नको लागि बिहानै उठ्नुपर्छ, कि त 8 बजे पछाडि निस्किनु पर्थ्यो होइन। म चाहिँ अलिकति बिचमा पऱ्यो क्या आज, न छिटो न ढिलो। यो समयमा यस्तै हो होइन, थाहा भएकै कुरा हो। मलाई चाहिँ थाहा त थियो होइन, तर पनि उठिसक्यो, अब के गरेर बस्ने भन्ने लागेर उठाइहाल्यो। त्यही पनि नउठाउन पनि सक्थेँ मैले, किन भन्दाखेरि यहाँ लेभल चाहिँ एकदम कम छ क्या मेरो प्रायोरिटी लेभल, अनि लेभललाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उठाइहालेँ। खासै लङ राइड त मानिँदैन नि त यसलाई होइन, त्यति साह्रो लङ राइड पनि होइन क्या। अनि त्यही हो, टिचिङसम्मको राइड छ यो चाहिँ। त्यहाँबाट पनि अब राइडहरू चाहिँ लाग्नुपर्ने हो जस्तो लाग्छ मलाई। अनि आज सन्डे है, सन्डे चाहिँ बबाले राइडहरू लाग्ने गर्छ। अब अरू बेलाको कुरा गरेको है मैले, आज चाहिँ कस्तो हुन्छ अब त्यसको भविष्यवाणी त मैले गर्न सकिँदैन नि त, म त्यस्तो कुनै ज्योतिषी होइन नि त, त्यसले गर्दाखेरि भविष्यवाणी चाहिँ गर्न सक्दिनँ। अरू बेलाको आकलन गरेर चाहिँ मैले कुरा गरेको हो, खासमा अरू बेला त्यस्तो हुने गर्दथे। ल साथीभाइ त्यही हो, आजको दिन मेरो एकदमै राम्रो होस् है, राम्रो होस् भन्ने कामना गर्छु म चाहिँ। अनि तपाईँहरू पनि त्यही कामना गरिदिनु होला मेरो लागि होइन। ए आमा हो, यस्तो ठाउँबाट बाटो होला त भने। यो ठाडै उकालोबाट आउनुपर्ने हो। आमामा, यहाँबाट त चढ्ला त मेरो स्कुटर। हट। टिचिङ है, टिचिङ होइन, आउनु त। खै यताबाट जाने बाटो छ कि छैन? डेन्जर उकालो रहेछ कि बाटो त।
उताको ठाडो उकालो त यताबाट आउनु भए अलि हुन्थ्यो।
ए होइन, म्यापले त्यताबाट देखाइरहेको थियो बाटो। अब फेरि थाहा नभएको बाटो हिँड्दाखेरि झन् घुम्नुपर्छ कि धेरै। ल।
कति, 100 होइन?
97 रहेछ।
100 होइन?
हस्, thank you, welcome. Fare rate 114 हो, तर डिस्काउन्ट भएर 97 थियो, 100 भए 3 रुपियाँ टिप्स। ल यस्तै गरिकन आजको दिनैभरि टिप्सहरू मिल्दै जाओस्, राइडहरू भटाभट लाग्दै जाओस् होइन, बबाल बबाल राइडहरू लाग्नुपर्छ आज। 22मा पुगिसकेको छ मेरो फ्लोर लेभल।
अब आजको दिनमा चाहिँ फ्लो लेभललाई अलिकति इन्क्रिज गर्नु चाहिँ पर्ने हो, तर यो समय मैले अघि नै भनिहालेँ होइन, यो समय चाहिँ अलिकति गाह्रै पर्छ क्या नजिकको राइडहरू पाउनको लागि चाहिँ। अहिले 9देखि 11 बजेको बिचमा चाहिँ फेरि बबाल राइडहरू लाग्छ होइन, नजिक नजिकको, त्यो समय पेल्नुपर्छ खासमा। अहिले चाहिँ यता यो टिचिङतिर खासै राइड चाहिँ लाग्दैन, म महाराजगञ्ज चोकबाट यता लेफ्ट साइड गएर वसुन्धरापट्टि गएर बस्छु है त, त्यतापट्टि चाहिँ पक्कै पनि लाग्छ होला, धेरै बेर कुर्नु पर्दैन मलाई। सो टाइमको कुरा गर्नुपर्दा 6:56 भएछ है त। यता स्कुटरको कुरा नगरौँ, 7 बजेर 3 मिनट गइसकेको छ। यसमा चाहिँ अलिकति फास्ट छ क्या, भनेको चाहिँ 7 मिनट जति फास्ट रहेछ स्कुटरको। हुन त अब टाइम नहुने बेला त यो पनि ठिकै मान्न सकिन्छ, तर अहिलेको लागि यो मोबाइलकै टाइमको कुरा गरौँ है त। ल साथी हो, अब सेकेन्ड राइड कुर्नुपर्ने हुन्छ, हामी सेकेन्ड राइडको वेटिङ गरौँ है त। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। लगेर हो यसो हल्का मुडलाई फ्रेस बनायो के, मुड चाहिँ एकदमै खराब भइराखेको छ राइड नलागेर। राइड नलागो भन्दाखेरि पनि टाढा टाढाको लागिरहेको छ, यस्तो टाढाको राइडमा गएर काम छैन हेरेर हो। बरु म 8-9 बजीसम्म कुर्छु क्या होइन, 8-9 बजेपछि त बबाल पर्पल जोन पनि लागिहाल्छ होइन। टाढाकै राइड उठाए पनि खासै त्यस्तो घाटा हुन्न नि त, पर्पल जोन लागिसकेपछि पैसा बबाल आउँछ। अहिले चाहिँ पुरै सेतो छ क्या, त्यही भएर म चाहिँ उठाइरहेको अवस्थामा छैन। बरु आफ्नै ठाउँतिर गएर यसो हल्का खासाज खानु पर्ला, खासाज खाइसकेपछि ट्याक्क समय पनि भइसकेको हुन्छ र त्यसपछि एकैचोटि निस्किनेछौँ। तबसम्मको लागि भने टाटा बाई बाई है।
A few moments later.
ल साथीभाइ, म चाहिँ अब ट्याक्क निस्किसकेको छु, राइड पनि एक्सेप्ट गरिसकेको छु। 7 बजेर 55 मिनट गइराखेको रहेछ। अनि यतिखेर चाहिँ म यहाँ स्वयंबाट टन्न घिचेर निस्किराखेको छु कि होइन। अब यति घिचिसकेपछि त लगभग 11-12 बजीसम्म त मजाले धानि नै हाल्छ। 11-12 बजीसम्म सर्ट कि सर्ट 15 जति राइड हान्थ्यो भने त बबालै हुन्थ्यो होइन। अब यति साह्रो घिचिसकेपछि भोक चाहिँ नलाग्नु पर्ने हो जस्तो लाग्छ मलाई। ल ठिक छ होइन, के कस्तो हुँदो रहेछ भिडियो चाहिँ हेरेर साथ दिनु होला होइन। त्यही नै हो, आजको भिडियोलाई चाहिँ म बबाल बनाउने कोसिस गर्नेछु। आज अलिकति जाँगर चाहिँ छ है, किनभने हिजो फुल डे रेस्ट गरेको हो नि त। हिजो रेस्ट गरेको कारणले आज चाहिँ अलिकति फुर्तिलो छ शरीरमा होइन, छुट्टै जाँगर छ। तर दिउँसो चाहिँ कस्तो हुने थाहा छैन। आजभोलि अलिक गर्मी चाहिँ बढिसकेको जस्तो अनुभूति चाहिँ मलाई भइराखेको छ होइन। यो चाहिँ सेकेन्ड राइड हो है त मेरो, 8 बजेदेखि स्टार्ट गरेको छु भनौँ न। आज 25वटाको टार्गेट हो। 25वटा टार्गेट पुरा गर्नको लागि चाहिँ मलाई आज कति समय लाग्दो रहेछ त्यो पनि हेर्नको लागि बाँकी नै छ। फेरि खाना खाएर चाहिँ एकचोटि तल बालाजुतिर जानुपर्ने हो कि जस्तो लागिरहेको छ होइन। अहिले त फेरि ग्यास पनि आधी मात्र दिने अरे होइन, ग्यास भर्न जानुपर्ने छ। पहिलाको ठाउँहरूमा पाइरहेको छैन, ग्यासको अलिकति सर्टेज नै छ नि त, त्यसले गर्दाखेरि आधी भने लिएर राखौँ कि भन्ने सोच भइरहेको छ होइन। त्यसले गर्दाखेरि खाना खाएर चाहिँ ग्यास लिन जानुपर्छ होला। अनि त्यसपछि 1-1.5 घन्टा बसेर निस्कि नै हाल्नेछु। हेलो हजुर, आइपुगेँ है म यो जोजोलपा रेस्टुरेन्ट। हजुर हजुर, गेटमै छु। थोरै भन्नाले ए ल हस् हस्, ए ठिक छ। ए ल, बाइक नै नछिर्ने ठाउँबाट बुक गरे भन्छ सोल्टीले। ल ठिकै छ नि त, कुर्दिउँ न त एकछिन। आउनु त निकै भित्र हुनुहुन्छ क्या तपाईँ त?
अलिकति भित्र चाहिँ।
रानीवन हो?
हजुर।
ल भयो, हस्, thank you.
ल गाइस, सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ होइन। यता रानीवनतिरको थियो, यहाँबाट चाहिँ अब राइडहरू चाहिँ लाग्नुपर्ने हो जस्तो लाग्छ। अनि त्यही नै हो, आज चाहिँ अलिक ढिलै भयो होइन, बिहान ढिलो निस्केको थियो। अनि त्यसपछि अब त्यही हो, 7 बजीदेखि 8-9 बजीसम्म चाहिँ राइड लाग्न अलिक गाह्रो हुन्छ क्या, त्यही भएर म चाहिँ चोकमा खाजा खान आएको होइन। त्यसपछि निस्केको, सेकेन्ड राइड लिएर आयो यहाँबाट। अनि अर्को राइड अब यहाँबाट हेर्नुपर्ने हुन्छ है। अघिकै ठाउँ पो आइपुग्यो त यार, अघि पनि यहीँबाट लगेँ मैले प्यासेन्जरलाई। आगमन टोल, थेत्तेरीको झ्याउ लाग्दो भयो नि त। 74 होइन, नम्बर चेक गरौँ है। अघि मैले 74 वालालाई लगाइसकेको छैन, लगाएछ नि यहाँ। यस्तो यार, त्यहाँ झन् नजिकको राइड लाग्यो भनेर एउटै प्यासेन्जर परेछ यार, त्यहाँ झ्याउ भयो नि। अब यसलाई क्यान्सल गर्नै पर्ने भयो होइन। एकछिन त्यहीँ बस्छ होला, त्यो अघिकै प्यासेन्जर रहेछ, त्यो अघिकै प्यासेन्जर रहेछ। मैले लान मिल्दैन तिमीलाई है, क्यान्सल गर्नु पऱ्यो भाइ,
ए लानु मिल्दैन यो?
मिल्दैन नि, एउटै प्यासेन्जर बोक्नु पाउँदैन नि, मेरो त फेरि बोनस कट हुन्छ के। यस्तो छ याङ्गो हेर्न,
ल अन्त बुक गरिदिनु त एउटा, अघि बुक गरेको तपाईँ आउनुहुन्छ कि भनेर।
यसलाई चाहिँ क्यान्सल गरेर अर्को फेरि ट्राई गर्नुपर्ने भयो।
ए
कहाँ गयो?
एउटै मान्छेले लग्नु हुँदैन होइन?
अँ, दिनमा दुईचोटि बोक्न मिल्दैन क्या। ल
बुक गरिदिनु त एउटा त।
यस्तो झ्याउ लाग्दो यार, छ्या, एउटै मान्छेलाई रिक्वेस्ट चाहिँ किन दिनु हो घरिघरि?
रिक्वेस्ट त्यही भएर दिएछ तपाईँ।
अँ के म त सँग त लगाएको थिएँ कि हकियो ठाउँमा छ।
हेरेको लु अघि दाइ रहेछ फेरि।
ल ल यस्तो छ होइन, घुमी फेरि फेरि त्यही अघिकै भाइ पो परिरहेको छ कि।
धन्यवाद ल त।
त्यात याङ्गोले पनि के गर्छ के गर्छ यार, एउटै प्यासेन्जरलाई एक्सेप्ट गर्नु हुँदैन भनेर उनीहरू आफै भन्ने, फेरि रिक्वेस्ट चाहिँ किन दिने के? यो त अलिकति भएन नि त यार, याङ्गोले यस्तो गर्न त अलि नहुनुपर्ने हो होइन। ल साथी हो, अब फेरि अर्को राइड हेर्नुपर्ने भयो। फक्करीमा 1-1.5 किलोमिटर कुदाइहाल्यो मलाई, घुमाइहाल्यो होइन। यहाँबाट अब राइड चाहिँ चाँडै लाग्छ होला, पुरै पर्पल जोन छ है। ट्याक्क नजिक नजिकको उठाउनु पऱ्यो आज, किनभने टार्गेट ठुलो छ अनि अहिलेसम्म धेरै गरिसकेको चाहिँ छैन नि त। अब म राइट साइड नकुरिकन सिधै घर जान्छु होला। पहिला पानी पर्ला जस्तो भइसक्यो, पुरै कालो बादलले घेरिसकेको छ, हावा सिमसिम चिसो हावा चलिसकेको छ होइन।
A few moments later.
ल साथी हो, ट्याक्क 3 बजिसकेको छ। म चाहिँ खाना पछिको राइडमा निस्किसकेको छु। मोर देन कति 12वटा होला होइन, अब 12वटा बाँकी छ। सो 12वटा पुरा गर्नको लागि कति समय लाग्दो रहेछ हेर्नु होला। अनि पानीले चाहिँ डिस्टर्ब हान्नु छ, अघि एकछिन त हावाहुरीसहितको पानी परेको थियो, जस अहिले चाहिँ रोकेको छ भन्नुपर्छ होइन। अनि मेरो एउटा राइड लागिसकेको छ यता युवा सहभागिता स्कुलबाट। फोन गरेको फोन स्विच अफ रहेछ, मेसेज गरेर स्कुलमा हो भन्दाखेरि भनेर मेसेजको रिप्लाई आइसकेको छ। जानुपर्ने चाहिँ फेरि बल्छी धुर्वेको फुटसल हो क्या, बल्छी धुर्वे फुटसल यता रानी बनाइ त।
बस्दा हुन्छ।
अँ बस त, के हो फोन सोन लाग्दैन त भाइ, स्विच अफ गरेको छ फोन त। अनि फोन त स्विच अफ रहेछ त, अनि
हजुर, मेरो उयोमा
फोन स्विच अफ रहेछ क्या, फोन स्विच अफ।
खै के भएको नि, मेरो यस्तै देखाउँछ कि पहिलो कलमा चाहिँ, फेरि अहिले चाहिँ कल आएको तपाईँको।
फ्री कलमा कल गऱ्यो, त्यत्रो फोन गऱ्यो, लाग्दै उठ्दै उठ्दैन।
ए
बल्छीको फुटसल भनेको यो हो।
अँ,
बल्छी धुर्वे चाहिँ आउँछ आउँदैन यहाँ कहिले नि?
खै टाइम टाइममा चाहिँ देखिरहन्छ यहाँ आउँदा।
देख्न देखिरहेको हुन्छ।
अँ, यहीँ हो।
ल 50, ल 50को राइड कम्प्लिट भइसक्यो मेरो होइन केटा हो। अब पानीले यार थत्तेरिका आजभोलि लास्ट झ्याउ छ कि काम गर्न यार, पानीले डिस्टर्ब हानेको हाने गर्छ यार। अब कसरी काम गर्न खै, अझै 11वटा बाँकी छ, कहिले हो यो 11वटा पुरा गर्ने? यतिखेर चाहिँ म यहाँ एकान्त कुनाभन्दा अलिकति भित्र यो कुसुन्डी भन्ने ठाउँनिर छु होइन। अघि चाहिँ मैले भिडियो रेकर्डहरू गर्न पाइनँ, किन भन्दाखेरि पानी पर्न खोजेको थियो र कतिपय ठाउँमा पानी पनि परिरहेको थियो क्या, अनि पानीले भिज्छ भनेर गोप्रो चाहिँ मैले खोलेर राखेको थिएँ। अनि अहिले यसो हेरेको फेरि मौसम क्लियर भइसकेको छ होइन।
अब जम्मा जम्मै तिनवटा मात्रै बाँकी छ क्या फेरि मेरो गर्नुपर्ने राइडहरू पनि। अनि यसो गरिदिउँ न त, तिनवटामा पनि अब इन्टरटेन हुन्छ कि कतै होइन, मनोरञ्जन हुन्छ कि होइन, कतै मजा गर्ने खालको प्यासेन्जरहरू पर्छ कि भनेर गोप्रो चाहिँ सेटअप गरेको छु होइन। मैदेवीको राइड मैले उठाइसकेको छु। अनि मैदेवीको राइड कम्प्लिट भइसकेपछि भनेको जम्मा दुईवटा बाँकी रहन्छ र त्यसपछि आजको राइडहरू समाप्त हुनेछ है त। सो टाइमको कुरा गर्नुपर्दा ठ्याक्कै 6 बजिसकेको रहेछ। त्यही हो, 7 7:30सम्ममा सकिन्छ कि भन्ने आश गरेको छु। सो I hope सकिन्छ होला सायद होइन। ल ठिकै छ, आज अहिलेसम्मको स्थिति हेर्दाखेरि न त राम्रो भिडियो बनेको छ होइन, न त राम्रो अर्निङ नै भएको छ क्या। आज एकदमै कम उठाएको छ क्या पैसा, किन हो कुन्नि। 23वटा 22वटा राइड गर्दाखेरि जम्मा 1500 कति मात्रै उठाएको छ क्या। अब तिनवटामा कति नै उठ्ला र खै, खासै धेरैको एस्पेक्ट त मैले गरेको छैन होइन। ठिकै छ, अब आजलाई यस्तै भइहाल्यो, भोलि राम्रो हुन पनि सक्छ नि त होइन।
उयो के भन्छ अरे,
अहिले?
हजुर, ऊ जाने हो अनि
क्यान्सल गर्न चाहिँ मिल्दैन नि फेरि।
होइन, म त एकछिनमा जाने हो।
ए एकछिनमा जाने हो, क्यान्सल नगर्नु ल। 70 हो, राइट राइट।
1 घन्टा।
एक घन्टापछि?
कहाँ 1 घन्टा पछाड्छु मैले
अब जति घन्टा भयो भने हामी पुगेपछि मात्रै गर्नु नि, ओके? ल बस्नु त।
म बस्दा हुन्छ अब?
ओके ओके, मजाले हुन्छ।
Bye bye bye, thank you, thank you so much.
Thank you so much रे।
यस्तो हो कि अगाडितिर नास्ता खायौँ, साथीकोमा आएको थिएँ, अनि नास्ता खायौँ खायौँ, पैसा लास्टमा जाने घर जाने भाडा नै बचेन, 45 रुपियाँ मात्र बच्यो। अनि ऊ ठ्याक्कै आयो, ठ्याक्कै उसले पेमेन्ट गर्यो। अनि
साथी भनेको यस्तो पो हुनुपर्छ त होइन?
अहिले यस्तो भयो। अनि घरबाट बाबाले फोन गरेको गरेको, कहाँ छ छोरी, कहाँ छ छोरी भनेर।
अनि पढौ भाडा पनि नलागिकन खाजा खाइदिएको त।
अब उसले नै भनेको के घरमा छ मसँग, अब यसले खाजा खाइदिउँ भनेको, अनि घरमा आयो भने त 45 रुपियाँ मात्र बचेको।
ए ए ए
पुरै यताउताबाट हेर्छु त पुरै खुद्रा खुद्रा मात्र 5-5 रुपियाँको निस्किन्थ्यो, अनि 45 मात्र।
ठिक छ ठिक छ, रमाइलो गर्नुपर्छ।
अँ कहिलेकाहीँ।
भोलि पर्सि उमेर गएपछि त्यस्तो पाउँदैन होइन, उमेरमै त हो नि, के कसो हो। कहाँ हो छोरी, कहाँ हो छोरी भनेर बाबाले
त्यही त मैले बाबाले फोन गरे अब कहिलेकाहीँ त एक दिन त एक दुई दिन त घुम्न दिउ पनि त हुन्छ नि त। अह छैन के।
अनि दिनभरि त घुमे बेलुका त कहाँ हुन्छ त नि।
अब अहिले त अब अहिले रात त परेको छैन नि त।
ए तेरिका भए पनि म बाबाआमाको मन कहाँ मान्छ त नि त्यसरी छोराछोरी त्यसरी बाहिर गएको
हुन त हो है। अब
हो कि भन्न।
छोरी के को लागि रोकिराखेको छ भनेर थाहा छैन बाबालाई।
अनि त बाबालाई थाहा नभएपछि आत्तिँदैन त अनि बाबा। बाबा मम्मी चाहिँ कहाँ कहाँ छ त अनि?
बाबा मम्मी दुइटै घरमै हुनुहुन्छ।
कहाँ घर चाहिँ कहाँ हो?
घर हाम्रो कैलाली।
कैलाली।
हजुर
बलात्कार हुने ठाउँ है धेरै त्यतातिर,
हजुर अँ त्यतातिर धेरै त के के भन्छ त्यो।
पश्चिम पर्छ हो कैलाली।
हजुर पश्चिममा भन्छ नि।
त्यही त, त्यो एरिया बढी त्यो जस्तो त्यो रेप केसहरू त्यो ठाउँमा सुनिन्छ के, किन त्यस्तो हुन्छ त्यो?
है अब त्यहाँको केटाहरू त्यस्तो हो कि अब केटीहरू त्यस्तो हो कि नियतै त्यस्तो हो कि खै।
त्यही त नि है, अब रेप गर्नु फेरि त्यहीमाथि अब हत्या गर्नु राम्रो कुरो त होइन जस्तो लाग्छ।
त्यही त
त्यो त पशुले मात्रै गर्छ कि त्यस्तो व्यवहार त है।
पशुले मात्रै गर्ने, अब पशुकोबाट अब मान्छेमा सर्यो त्यो।
मान्छे भएको भए एटलिस्ट त्यतिसम्मको सोच आउँदैन क्या, एउटा मानव त भएको भए।
त्यही त त्यो सुर्खेतको केस हेर्नु न, जाबो कति 15-16 वर्षको थियो नि सुर्खेतको केटी, त्यो इन्सिया विष्ट हो कि अस्ति भर्खर।
कसको रे? ए इनिसा बिक अस्तिको होइन, त्यो त कता कता उसको आफ्नै बोयफ्रेन्डले गरेको भन्ने कुरा पनि बाहिरिरहेछ,
अँ इन्सिया विक। अँ बोयफ्रेन्डले भनेको थियो सायद।
अनुसन्धान गर्दैछ त्यसको चाहिँ। अब त्यसमा त केटी पनि त्यस्तै देखियो नि त, 16 वर्षको उमेर, 16 वर्षको उमेरमा बोयफ्रेन्ड बनाउँदै हिँड्ने उमेर होइन नि त।
अँ त्यो केटी पनि त्यस्तै देखियो। त्यही त 16 वर्षमा मलाई
त्यो त अब उसको पनि कमी कमजोरी नभए भए त अब त्यत्तिकै त गर्दैन क्या।
त्यही त।
हुन त अब
उसले पनि सहमति के भन्छ, उसले पनि बकिरहेछ अरे नि त। ऊ हामीहरू दुइटा यस्तो यस्तो रिलेसनमा बसेको 2 वर्षदेखि के के भनिरहेको थियो रे।
रिलेसन रहेछ अनि उसको पनि त्यो सानो उमेरमा अनि त्यो त अलिक गलत जस्तो देखियो क्या।
हजुर। त्यसमा केटीको पनि दोष देखियो।
देखियो त नि।
त्यही त, बिहानतिर चाहिँ हात समातेर हिँडिरहेको थियो अरे त्यो फुलबारी चोकमा।
अँ
अनि त्यसपछि पछि लगभग कि त्यही 9 बजी 10 बजीतिर यस्तो खबर पाइएको अरे नि त।
अँ ए बिहानसम्म चाहिँ हात समातेर हिँडिरहेको देखेको रे।
के अरे सिसिटिभी क्यामेराले पनि यस्तो हेरेको रे।
अँ अँ
अनि त्यस्तो भनिरहेको थियो, त्यहाँको गाउँलेहरू पनि भनिरहेको थियो अरे नि त। अनि त्यो फुलबारीमा हात समातेर हिँड्दै गर्दा अनि जङ्गलतिर गयो भन्दै थियो।
ए अँ अँ
केटी पनि 16 वर्षको, केटा पनि 16 वर्षको।
त्यही त नि है।
नाबालिग भनेर अनि निस्काउने अरे। अब त्यस्तो भनेर कहाँ पाइन्छ त?
त्यही त नि, त्यो त अब मारेकै रहेछ भन्दा नाबालिका भन्दा कहाँ छुट पायो त नि।
नाबालिग भनेर जनावरको जस्तो हरकत गरेपछि कहाँ गलत?
त्यही त नि, हो त हो। बलात्कार हुनुमा चाहिँ अब सबै त्यस्तो नहोला, हाम्रो चेली छोरी चेलीहरूको पनि धेरै गल्ती छ क्या।
हजुर अँ।
अब उमेर नपुग्दा नै अब बोयफ्रेन्ड बनाउने होइन, अब एकदम लाभरिस भएर हिँडिदिने, त्यसरी हिँड्न हुन्न नि त नि।
हजुर अँ। त्यही त।
सम्हालेर हिँड्नुपर्छ नानी होइन।
हजुर अँ।
अब उमेर त्यही मान्छेले भन्छ नि 15देखि 20 वर्षसम्म उमेर, त्यो उमेर त्यो बिचको उमेरमा सम्हाल्न सक्यो भने मान्छे सही बाटो हिँड्छ अरे क्या।
हजुर अँ। त्यही त।
त्यो उमेरमा बिग्रियो भने सम्हालिन गाह्रो हुन्छ अरे क्या। एकदम चञ्चले उमेर हो क्या त्यो भनेको, 15देखि 20 भनेको एकदम चञ्चले क्या।
हजुर अँ।
के गरौँ के गरौँ कहाँ जाउँ होइन, के खाउँ हुन्छ क्या त्यो उमेर भनेको।
अँ, यो 15देखि 20 अल्लारे उमेर।
अँ हामीले पनि त्यो उमेर पार गर्दै आएको हो नि त।
हजुर। अनि बाबामम्मीले भनेको पनि गलत लाग्छ कतिपय शब्दहरू त, धेरै जसो गलत लाग्छ। थाहा छ, बाहिरतिर डुल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेको गलत लाग्छ।
लाग्छ नि लाग्छ नि, उमेरले हो क्या सबै कुरा।
अँ। अलि पछि पछितिर अलिकति याद आउँछ।
याद आउँछ पछि पढेपछि क्या।
त्यसपछि याद आउँछ।
आफ्नो बाबुआमाले छोराछोरीलाई नराम्रो होस् भनेर कहिले पनि भनेको हुँदैन, आफ्नै छोराछोरीको राम्रो लागि भनेको हुन्छ।
हो, राम्रै होस् भनेर भनेको हुन्छ। हजुर अँ।
तर हामीलाई त्यो गलत लाग्छ, त्यो सम्झाउँदाखेरि पनि रिस उठ्ने।
अँ, गलत लाग्यो। अँ, हेर्नु न, अब बाबाले अहिले फोन गरेको हो नि त, राम्रै त हो नि, मलाई कति रिस उठिरहेको।
हो हो हुन्छ क्या त्यो।
हो।
मैले भन्दा हामी पनि अब त्यो उमेर पार गर्दै आएको मान्छे हो नि त, त्यस्तो हुन्छ क्या।
अँ, त्यही त। यतै रोकाइदिनु है।
यतै हुन्छ।
हजुर अँ, त्यही हो।
ल
Thank you.
ल welcome. ल साथीभाइ, मेरो चाहिँ आजको अन्तिम राइड पनि कम्प्लिट भइसकेको छ। कलङ्कीभन्दा अलिकति भित्र रहेछ। अब यहाँबाट घर जानको लागि खासै टाढा छैन नि त, नजिकै पनि पऱ्यो होइन। अनि त्यही हो, आज स्कुटर चाहिँ कति 129 किलोमिटर कुदिसकेको रहेछ। अब घर पुग्दाखेरि 2-3 किलोमिटर कुद्छ भनेको चाहिँ 135 जति हुन्छ होला ल टोटलमा होइन। 135 जति कुद्दाखेरि आजको टोटल अर्निङ भनेको चाहिँ 1900 र 1400 त्यति 3400 जति भएको रहेछ होइन। आज नै होला यार सबभन्दा लोएस्ट अर्निङ भनेको मेरो यार, जम्मा 1954 क्या क्यास। नत्र अरू बेला अब 2000 2200 त मजाले भइरहेको हुन्थ्यो। आज झन् सन्डे है, राम्रै होला भन्ने सोच गरेको थियो बिहान त, तर सोचे अनुरूप अर्निङ चाहिँ भएन। अनि स्कुटर पनि कमै कुद्या हो नि। ल अब अर्निङको कुरा चाहिँ अहिले गरिराख्नुपर्ने जरुरत छैन, किनभने मैले विकको लास्ट डेमा चाहिँ सार्वजनिक गर्ने गरेको छु है त। अस्तिको हप्ताबाट चाहिँ 6 दिनसम्म ट्याक्क काम गर्ने होइन। आइतबारदेखि शुक्रबारसम्म कति कमाइ हुँदो रहेछ होइन। शुक्रबारको दिन आएर चाहिँ मैले जानकारी दिन्छु भनिसकेको छु होइन। सो त्यही नै हो है, शनिबार त मैले काम गर्दिनँ, त्यसले गर्दाखेरि हप्तामा जम्मा 6 दिन मात्रै काम गर्छु मैले होइन। 6 दिन काम गर्दाखेरि कति अर्निङ हुँदो रहेछ होइन। गएको हप्ताको पनि मैले भिडियो सार्वजनिक गराइसकेको छु, कृपया हेर्नु होला होइन। अनि जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट अवश्य गर्नु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टिन चाहन्छु। हस् त नमस्ते, bye bye, see you again, love you all, good night.